विक्रम सम्वत 2054मा स्थानीय निकायको निर्वाचन भएपछि अहिलेसम्म निर्वाचन हुन सकेको छैन। नियमकै आधारमा भन्ने हो भने पनि यतिन्जेल 3 पटकसम्म स्थानीय निकायको निर्वाचन भइसक्नुपर्ने, तर छोटो समयको अन्तरालमा 2064 र 2017 गरी दुई पटक संविधान सभाको निर्वाचन गर्न सफल नेपाल सरकारले स्थानीय निकायको निर्वाचनबारे कुनै टुङ्गो लगाउन सकेको छैन। यसरी स्थानीय निकायको निर्वाचन गराउन किन सरकार पछि परेको छ त? के विषयमा तालमेल मिलेको छैन?
आवश्यकता भन्दा पनि सहमतिको चाहिँ मेरो स्वार्थ पुरा नभएसम्म, मेरो राजनीतिक दलको चाहिँ स्वार्थ पुरा नभएसम्म नगर्ने, हैन, त्यस्तो परिपाटी छ। त्यसो भएको हुनाले देशको आवश्यकता, देशको खाँचो भन्दा पनि यहाँ व्यक्तिगत र तपाईँको चाहिँ सीमित केही दलहरूको चाहिँ स्वार्थका कारणले गर्दाखेरि पनि स्थानीय निकायको निर्वाचन नहुन सकेको अवस्था छ।
यसबाट प्रष्ट हुन्छ कि यति बेला सरकारले केन्द्रीय राजनीतिलाई मात्रै बढी महत्त्व दिएको छ। मुलुक संघीयतामा प्रवेश गरे पनि स्थानीय निकायमा जनप्रतिनिधि ल्याउने सवालमा सरकार असक्षम देखिएको छ। गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समिति नागरिकका लागि सबभन्दा नजिक र भरपर्दा निकाय हुन्। यिनै संस्था मार्फत सर्वसाधारणले आफ्नो थात थलोमा सेवा सुविधा प्राप्त गर्ने र स्थानीय तहमा विकास निर्माणका कार्य सम्पादन गराउने गर्छन्। तर लामो समयदेखि स्थानीय निकायको निर्वाचन नहुँदा जनप्रतिनिधिको गैर उपस्थितिले गाउँ र जिल्ला तहमा सञ्चालन गरिने विकास निर्माणका कार्यले गति पाउन सकेको छैन। अझ नेपालको संविधानले स्थानीय सरकारको परिकल्पना नै गरेको छ। यति मात्रै होइन, भूकम्पबाट प्रभावित जिल्लाको अवस्थामा यसले निकै प्रभाव पारेको छ।
नेपालको रूपमा स्थानीय निकायको अभावकै कारणले गर्दाखेरि भूकम्प प्रभावित जिल्लाहरूमा पनि काम गर्नको लागि अलिकति अप्ठ्यारो भएको हुनाले पहिलो चरणमा चाहिँ भूकम्प प्रभावित जिल्लाहरूमा निर्वाचन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। भर्खरै बनेको प्राधिकरणले आफ्नो भनौँ न कार्ययोजनाहरू पनि बनाइरहेका छन् र सक्दो छिटो चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ होला। तर स्थानीय निकायको अभावको कारणले गर्दाखेरि यो चाहिँ ठुलो चाहिँ समस्या भएर आएको छ।
सरकारले स्थानीय निकायको निर्वाचन गर्न तयारी भइसकेको र छिट्टै नै निर्वाचन गरिने भनिरहे पनि स्थानीय विकास सहायक मन्त्री विराज विष्ट भने राजनीतिक किचलोका कारण निर्वाचन गर्न ढिलाइ भइरहेको बताउँछन्।
र मूलभूत रूपमा एउटा नेपालमा यो सहमतिको राजनीति भन्ने पनि चाहिँ एउटा चाहिँ यो अर्कै विशेष किसिमको राजनीति चाहिँ छ भनौँ न। त्यसो भएको हुनाले सरकारमा बस्ने सरोकारवालाहरू र सरकारबाट बाहिर बस्ने राजनीतिक दलहरूसँग पनि यो विषय छलफल गरेर एउटा सहमतिले यो विषयलाई टुङ्गाएर चाहिँ अगाडि जानुपर्ने चाहिँ आवश्यकता छ।
यसरी लामो समयदेखि स्थानीय निकायको निर्वाचन नहुँदा स्थानीय स्तरमा काम गर्न मुस्किल भएको छ भने भ्रष्टाचार बढेको छ। स्थानीय स्तरमा विकासले गति लिन सकेको छैन। विगतमा माओवादीको द्वन्द्वका कारण स्थानीय निकायको निर्वाचन हुन नसकेको बताउँदै आएको सरकारले अब भने छिट्टै निर्वाचनको तयारी गर्नुपर्छ र देशलाई विकासको दिशातिर लानुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथ राधिका जोशी, काठमाडौँ।